सत्य मार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला उपस्थित भइसकेको छु।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि। सत्य मार्ग नेपाली अनलाइन युटुब च्यानल।
दर्शक मित्रहरू, सपनाले भविष्यमा हुनेवाला राम्रो नराम्रो घटनाको बारेमा पहिले नै जानकारी दिन्छ, तर हामी ती सङ्केतलाई बुझ्न सक्दैनौँ। प्राचीन धर्मग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाहरूको बारेमा जानकारी पाएको वर्णन भेटिन्छ। सपनाको संसार ज्यादै नै रोचक हुन्छ। पहिला पहिला यो पुराण, इतिहास र ज्योतिषमा मात्र सीमित हुन्थ्यो, तर आजभोलि मनोविज्ञान, चिकित्सा विज्ञान आदिको अनुसन्धानको विषय बनिसकेको छ। यस्तै केही सपना र यसको फलको बारे म हजुरलाई जानकारी गराउनेछु। आउनुहोस्, कुन सपना देख्दा कस्तो फल मिल्छ त्यस विषयतर्फ चर्चा गर्नेछु। सपनामा आँखामा गाजल लगाएको देख्नु शरीरमा कष्ट हुनु हो। आफ्नो काटेको हात देख्नु कुनै नजिकको प्रियजनको मृत्यु हुनु सङ्केत दिन्छ। उजाड बगैँचा देख्नु दुःख पाउने सङ्केत हो भने मोटो भैँसी देख्नु अन्न सस्तोमा पाइन्छ, दुब्लो भैँसी देखियो भने अन्न महँगो हुन्छ। बाख्रा देख्नु शत्रुको डर, राजनेताको मृत्यु भएको देख्नु देशमा समस्या आउनु हो। पहाड हल्लिएको देख्नु बिरामी हुने डर, पुरी खाएको देख्नु खुसीको समाचार आउनु हो। सपनामा तामा देख्नु गोप्य कुरा पत्ता लाग्नु हो। सपनामा बेडमा सुतेको देख्नु गौरव तथा प्रतिष्ठा पाउनु हो। थुक देख्नु समस्यामा पर्नु, हरियाली पूर्ण जङ्गल देख्नु खुसियाली आउनु हो। त्यस्तै सपनामा उडेको देख्नु कुनै समस्याबाट छुटकारा पाउनु। सपनामा सानो जुत्ता लगाएको देख्नु कुनै महिलासँग झगडा हुने सङ्केत। सपनामा मैथुन गरेको देख्नु धन प्राप्त हुने सङ्केत गर्दछ भने सपनामा झगडा गर्नु प्रसन्नता प्राप्त हुनु। लडाईँमा मरेको देख्नु राजनीतिमा सफल हुनु। चन्द्रमा झरेको देख्नु कुनै समस्यामा पर्नु। चन्द्रग्रहण देख्नु कुनै रोग लाग्नु, आफ्नै दाँत भाँचिएको देख्नु समस्या बढ्दै जानु हो। ढोका खुल्ला देख्नु कुनै व्यक्तिसँग मित्रता हुनु। ढोका बन्द देख्नु धन नाश हुने सङ्केत हो। धुवाँ देखियो भने व्यापारमा हानि हुन्छ। भूकम्प देखियो भने सन्तानलाई कष्ट हुन्छ। सपनामा चस्मा लगाएको देखियो भने ज्ञान बढ्छ। बत्ती बालेको देखियो भने नयाँ अवसरहरू प्राप्त हुन्छन्। मासु देखियो भने आकस्मिक धन लाभ हुन्छ भने पूजापाठ गरेको देखियो भने समस्याको अन्त हुन्छ। श्रोता, बाँकी सपनाको प्रसङ्गहरू भने म दोस्रो भागमा लिएर उपस्थित हुनेछु। हजुरले के कस्ता सपना देख्नुभएको छ त्यसबारेमा पनि मुनि गएर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हस् त, यति भन्दै आजलाई पनि बिदा माग्न चाहन्छु।